प्रधानमन्त्री र राजसभाको सभापतिले 4-5 जना मन्त्रीलाई चाहिँ तुरुन्त फिर्ता बोलाउनुपर्छ र चाहिँ सानातिना समस्याहरूको कारणले गर्दाखेरि आत्मदाह गर्नेहरू चाहिँ तपाईँको प्रवृत्ति पनि हटाउनुहोस्। आफैलाई सिद्ध्याएर समस्यासँग जुझ्न सकिँदैन, बच्यो भने मात्र समस्यासँग जुझ्न सकिन्छ क्या, पहिला बाँच्न पर्यो नि। भन्ने नै हो भने सरकारले नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्छ वास्तवमा। त्यो त पशुपतिको साँडे जस्तो कुद्या कुदै छन्, कता कुद्या छन्, के गरेका छन्, त्यो यहाँ कहीँ न कहीँ ग्रान्ड डिजाइन छ होइन, ग्रान्ड डिजाइन अन्तर्गतै उनी अगाडि बढाए होलान्। अब यता चाहिँ तपाईँको चाहिँ आत्मदाहको कुराहरू भइरहेछ, उता सहकारी पीडितहरू फेरि अब चाहिँ हिँड्दै आइरहेछन् रे काठमाडौँ भन्ने छ। हेर्नुहोस्, अहिले चाहिँ समाचार पढ्दै थिएँ मैले, सहकारी पीडितहरू हिँड्दै काठमाडौँ आइरहेछन्, अब खुट्टाभरि चाहिँ फोकै फोका भएको।
हिँडिरहेको छ हो, कहाँ बिचमा आइपुगेको रहेछ हो। श्रेयाजी स्वागत छ त टिभी।
धन्यवाद, नमस्कार।
अनि जनता पीडित छन्, युवा व्यवसायहरू पनि पीडित छन्, आत्मदाहको प्रयास गरिरहेका छन्, तर अब त्यही घटनाले गर्दा नगर प्रहरीहरू चाहिँ अब अगाडि आउन नसकेर सहर अस्तव्यस्त भइसक्यो भन्ने घटना पनि आइसक्यो।
मोरल डाउन भइसक्यो।
फेरि यो परिस्थिति आयो नि यहाँ,
हेर्नुहोस्, ठिक छ, नगर प्रहरीको काम कर्तव्य अधिकार के हो, ट्राफिक प्रहरीको काम कर्तव्य अधिकार के हो, नगर प्रहरीले व्हिल लक लाउन मिल्छ कि मिल्दैन, यो किटान गर्न पर्यो।
त्यो एउटा कानुनी कुरा हो।
हेर्नुहोस्, नगर प्रहरीले चिट काट्न मिल्छ कि मिल्दैन, हेर्नुहोस्, नगर प्रहरीले ठेला फाल्दै हिँड्न मिल्छ कि मिल्दैन, नगर प्रहरीले बाटोमा मौका पोलीलाई लात लान्दै हिँड्न मिल्छ कि मिल्दैन, होइन? अथवा त्यो ट्राफिक प्रहरीको काम के हो, नगर प्रहरीको काम के हो, स्थानीय तहको काम के हो, प्रदेशको काम के हो, केन्द्रको काम के हो, त्यो किटान गरौँ। सबभन्दा ठुलो समस्या हाम्रो यहाँ के आइलाग्यो भने हामीले प्रदेश संरचना त स्वीकार्यौँ, सङ्घीयता पनि स्वीकार्यौँ, तर सङ्घीयतालाई कसरी कार्यान्वयन गर्ने भन्ने बाटोमा स्थानीय तहको काम कर्तव्य अधिकार के हो, प्रदेशको काम कर्तव्य अधिकार के हो र केन्द्रको काम कर्तव्य अधिकार के हो भन्ने कुरा चाहिँ तपाईँको त्यहाँ उल्लेखै गरेनन्। हेर्नुहोस्, आज पनि अन्यलको अवस्था छ। स्थानीय तहको काम के हो, प्रदेशको के हो, केन्द्रको के हो, होइन, चाहिँ तपाईँको हस्तक्षेप भएकै देखिया छ। कोही स्थानीय तहले हस्तक्षेप गरेको छ, कहीँ केन्द्रले हस्तक्षेप गरेको छ। त्यही गर्दा अब मैले सुनेअनुसार अब ट्राफिक प्रहरीको चाहिँ त्यो दायित्वभित्र व्हिल लक पर्दैन भन्ने छ। हेर्नुहोस्, कतिपयले यो विषय चाहिँ अब व्हिल लक लाउने अधिकार चाहिँ तपाईँको नगर प्रहरीलाई कसले दियो अरे, होइन? यो त ट्राफिक प्रहरीको काम हो, व्हिल लक लगाउने काम त ट्राफिक प्रहरीको काम हो, नगर प्रहरीले कसरी व्हिल लक लगायो भन्ने कुरा पनि गरिरहेछन्। अब त्यो ट्राफिक चाहिँ प्रहरी अथवा चाहिँ काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको त्यो विधानमा के लेखिया छ, तिनीहरूको काम कर्तव्य अधिकारमा के लेखिया छ, ऐनमा के लेखिया छ, त्यो हेर्न पर्ने हुन्छ एउटा। दोस्रो कुरो चाहिँ अब ठिक छ, विवाद भयो, अब विवाद भइहाल्दा चाहिँ तपाईँको त्यो अब झनक्क चाहिँ रिसमा अब आत्मदाह गरिहालेर समस्या समाधान पनि त हुँदैन, समस्यासँग त जुझ्ने हो नि। हेर्नुहोस्, होइन, आफैलाई कमजोर बनाएर आफैलाई सिद्ध्याएर समस्या समाधान हुन्छ र फेरि?
अब यता प्रहरीहरू पनि त मुस्कानसहितको सेवा भनेको चाहिँ त्यो पनि भएन नि, मुस्कानसहितको सेवा हुनु पऱ्यो नि,
अब यस्तो छ के, तपाईँ एउटा कुरो त नेपालको प्रहरीको त्यो चाहिँ जागिर तलब स्केल, होइन, उनीहरूको खटाइ, उनीहरूको चाहिँ तपाईँको चाहिँ त्यो ड्रेसअप, होइन, अनि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ बाहिर घाम पानी, यो सबैहरू हेर्दाखेरि तपाईँको चाहिँ मुस्कान दिने स्थिति एक सेकेन्ड पनि छैन क्या।
मुस्कान दिने स्थिति चाहिँ छैन होइन,
यो धन्न यति गरेको छ, धन्न यति गरे ल, यो मुस्कान सहितको सेवा भन्ने चाहिँ धन्न यति हो।
यो गफै मात्रै छैन। घाममा टल्काउने पैसा छैन, कसरी मुस्कान आउँछ?
तपाईँ हामी धुलो, धुवाँ, घाम, यो वायु प्रदूषण, ध्वनि प्रदूषण, पानी, यति अस्ति यो पुतली सडकमा एक घन्टा पानी परेको, कम्मर कम्मर पानी भयो, कम्मर कम्मर पानीमा चाहिँ तपाईँ ट्राफिक प्रहरीले सेवा दिइरहेछ, कम्मर कम्मर पानीमा डुबेर। हेर्नुहोस्, अझ कसरी मुस्कान आउँछ, उनीहरू मुस्कान आउँछ, हेर्नुहोस्, हाहुरी बतास आउँछ, ट्याटारा टुटु वायु प्रदूषण, ध्वनि प्रदूषण हुन्छ। अब कसरी चाहिँ तपाईँको मान्छेले मुस्कान सहित सेवा दिन सक्छ? हेर्नुहोस्, त्यहाँदेखि यो त वातावरणै राज्यले बनाएको छैन, एउटा ट्राफिकको पोस्ट गतिलो छैन, गएर खाने खाना गतिलो छैन, सुत्ने चाहिँ तपाईँ ओछ्यान गतिलो छैन, अनि कसरी चाहिँ तपाईँको उनीहरूले काम गर्न सक्छन् भन्नुहोस् त? त्यहाँदेखि मैले देख्दा त धन्न नेपालका प्रहरी चाहिँ ट्राफिक प्रहरी, अरू नगर प्रहरीहरू जो सुरक्षाकर्मी छन् उनीहरूले धन्न सेवा दिएका छन्।
सुरक्षाकर्मीहरू होइन,
तपाईँ आफै भन्नुहोस्, त्यो 25-28 हजार तलबले काठमाडौँमा चाहिँ तपाईँको कोठामा भाडा बसेर श्रीमती चाहिँ राखेर यता छोराछोरी हुन्छन् उनीहरूलाई पढाएर, होइन, चाहिँ यसो घुमघाम पनि गर्न पर्यो, चाडबाडमा घर पनि जान पर्यो, हेर्नुहोस् यसो चाहिँ तपाईँको महिनाको एक छाक बहिनी मासु पनि खानै पर्यो। अब कसरी सम्भव हुन्छ भन्नुहोस् त? स्कुलको बिल हेर्दाखेरि सातो जान्छ, होइन, कसरी सम्भव हुन्छ? त्यही गर्दा म त सुरक्षाकर्मीले मुस्कान सहितको सेवा दिने वातावरणै देख्दिनँ कहीँ कतै पनि। धन्न चाहिँ उनीहरूले गरिरहेछन्, कसरी खट्या छन् त्यो बाध्यता होला। तपाईँ बिहान ड्युटीमा आएको ट्राफिक प्रहरी बेलुका चाहिँ तपाईँको चाहिँ ड्युटी सकेर अफिस फर्किँदाखेरि अनुहार चिन्दैन, धुलोले धुवाले।
हेर्नुहोस् त्यो ड्रेस कस्तो भएको हुन्छ हेर्नुहोस् त, एकै दिनबाट दोस्रो दिन लाउनु हुँदैन, त्यस्तो परिस्थिति छ। तै पनि सेवा दिइरहेछन्, हेर्नुहोस् तै पनि सेवा दिइरहेछन्। पानीमा भिजेर हुन्छ कि घाममा चाहिँ तपाईँको चाहिँ टट्टिएर हुन्छ कि सेवा दिइरहेछन्, धुलो धुवाँ खपिरहेछन्। अब यसमा हामी म त चाहिँ तपाईँको चाहिँ ट्राफिक प्रहरीले अथवा चाहिँ नेपाल प्रहरीले सेवा दिएन भनेर भन्ने ठाउँमा छैन।
अब
फेरि जेनजी भित्रमा पनि बिचरा यिनीहरूले पनि तपाईँको चपेटा परे, खुलै खोला कुदाएर पिटे, हेर्नुहोस् होइन, ट्राफिक प्रहरीलाई त्यसै गरे। त्यही त अब केही वातावरणै छैन त।
प्रहरीहरू पनि जहीँ तहीँ रिसाएको देखिन्छ है अहिलेहरू क्या, यो कहीँ गएका जेनजी उसलाई पनि पक्रेको छ, रिसाएको छ, त्यो छ, यो तपाईँले भने जस्तै वास्तव त्यो वितृष्णा सारा तनावै हो कि अथवा यो सरकार बनिसकेपछि जेनजीको मर्मर भावना कुरा छँदैछन्। जस्तै यो जुन आत्मदाहका प्रकरण आए त्यसपछि कतिले विरोध गर्ने क्रममा सरकारको अथवा बालेन सरकारको दिन गन्ती सुरु भयो भन्ने किसिमका हेडलाइनका कुरा पनि हामी गऱ्यौँ, त्यस्ता कुरा पनि आए, अझै पनि आइरहेछन्। तर आज सुकुम्बासीको प्रकरण गर्दा सुरुमा चाहिँ अलिक यो हतार भयो भन्ने किसिमको कुरा पनि गरेको थियो, तर त्यो नगरी हुँदैन पनि भन्ने कुरा थियो। अहिले आएर दुवै कृतिहरू त्यसपछि प्रतिभा रावल आफै गएर अब यसो छिनोफानो गरिन्छ, अब हामी लागेका छौँ भन्ने कुरामा सरकार के ट्र्याकभन्दा बाहिर चाहिँ गएको छैन।
तपाईँ हेर्नुहोस्, अहिलेसम्म सरकार जुन गतिमा हिँडेको छ त्यो बुलेट ट्रेनको गतिमा छ र ट्र्याकमै छ, दुर्घटना उसले निम्ताउनु खोजेको छैन। हेर्नुहोस्,
तर बालेन सरकारको दिन गन्ती सुरु भन्ने आइसकेको कुरो।
तर यी बारू र यी 12 भाइहरूको हेर्नुहोस्, यी बारूका नजिकका नेता कार्यकर्ता र 12 भाइका चाहिँ तपाईँको चाहिँ यी समाचारहरू यिनले चाहिँ तपाईँको चाहिँ अब सरकार आजै ढल्यो भोलि नै ढल्यो राजीनामा दे लगायतका चाहिँ तपाईँको चाहिँ ब्यानर न्युजमा समाचारहरू छापिरहेछन्। हेर्नुहोस्, अब अर्को कुरा चाहिँ सरकारले हेर्नुहोस् विद्यार्थी सङ्गठन खारेजी कुराहरू सब चाहिँ तपाईँ ट्रेड युनियन कुरा खारेजी गरिरहेको छ। हेर्नुहोस्, अनि त्यो होल्डिङ सेन्टरमा फेरि अभियन्ता बनेर त्यहाँ किन जानु पर्यो? रमिता हेर्न जाने कि सहयोग लिएर जान सक्नु पर्यो होइन? गएको छ रित्तो हात, गएको छ चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ ट्याग लिएर, हेर्नुहोस् होइन, आफू चाहिँ तपाईँको चाहिँ भाइरल हुन नेता हुनलाई गएको छ होइन, ऊ गएर चाहिँ सुकुम्बासी समस्या समाधान हुने जस्तो के त्यत्रा सुरक्षाकर्मीले सहयोग गरिरहेछन्, सामानको ओसार पसार गर्न सहयोग गरिरहेछन्, अब दुईजना चाहिँ चटाकचिटिक्क भएर चाहिँ तपाईँको छुँदा पनि मैला मैलिन्छ जस्तो गरेर गएको छ। अनि ए हामी चाहिँ सुकुम्बासीको समस्या समाधान गर्न आएको, हक अधिकारको निमित्त आएको भनेको छ, मुठी बाटा छ। यसो हेऱ्यो ब्याकग्राउन्ड हेऱ्यो चाहिँ कुनै कुनै पार्टीका चाहिँ तपाईँको नेता कार्यकर्तासँग बसेर मजाले डिनर खाएका, फोटो खिचाएका होइन, गफ गफ गरेका यिनीहरू छन्। त्यस कारण त यो चाहिँ के भन्दा प्रहरीले हिजो जे गर्यो त्यहाँ ठिक गरे, बाबाले पढ्न पठायो पढ गएर भन्यो नि प्रहरीले, सत्य कुरा त्यही हो। बाबाले दुःख गरेर काठमाडौँ पढ्न पठाएको चाहिँ यहाँ राजनीति गर्ने, राजनीति पनि फोहोर राजनीति गर्ने, फेरि पुरानोलाई चाहिँ तपाईँको उठ्ने वातावरण दिने। त्यस कारणले गर्दाखेरि प्रहरीले जे गर्यो ठिक गर्यो, अझै चाहिँ तपाईँको चाहिँ भाटा हान्न पर्थ्यो। हेर्नुहोस्, यस्तो चाहिँ अभियानको नाममा होइन नेता हुनु छ भन्दामा जेमाथि पनि राजनीति गर्ने भने क्या, यतातिर लासमाथि राजनीति गर्ने, उता चाहिँ सुकुम्बासीमाथि राजनीति गर्ने, अर्को गरिबीमाथि राजनीति गर्ने, होइन महिला भनेर राजनीति गर्ने। हेर्नुहोस्, माइतीघर मण्डलमा गएको छ, बुरुक बुरुक उफ्रिएको छ, दुई चारवटा क्यामेरा बोकेर गएको छ, काम छैन। हेर्नुहोस् कसरी चाहिँ तपाईँको उनीहरूको दिनचर्या गुज्रेको छ, कतिपय त गाडी पनि चढाएको छन् फेरि, होइन राम्रै होटलमा चाहिँ खाइरहेको हुन्छन्, कसरी चलाएको छ, कसले चलाएको छ त यिनीहरूलाई? त्यस कारणले गर्दाखेरि राज्यको दायित्व चाहे सुकुम्बासी भन्नुहोस्, चाहे चाहिँ आत्मदाह गरिएका परिवारको चाहिँ उद्धारको कुराहरू भन्नुहोस् होइन, चाहे चाहिँ तपाईँको चाहिँ यी अरू चाहिँ बाढी पीडितका कुराहरू भन्नुहोस्, सबैको समस्याको समाधान गर्ने दायित्व राज्यको हो। राज्यले त्यो काम गर्छ। बाहिरबाट खबरदारी गर्ने हो क्या, घटनास्थलमा गएर उकास्ने काम त गर्ने होइन नि। हेर्नुहोस्, बलेको आगोमा घिउ थप्ने काम त गर्न भएन नि, यो काम चाहिँ पछिल्लोपल्ट भएको छ। त्यही गर्दा मैले त कहीँ न कहीँ यो षड्यन्त्रहरू, बालेन विरुद्धका षड्यन्त्रका गन्धहरू वास्सै आएका छन्। हिजो रवि लामिछानेलाई जसले खेदेका थिए, आज बालेन्द्र शाहलाई त्यति नै चाहिँ तपाईँको चाहिँ तत्त्वहरूले खेदिरहेछन्। र यी तत्त्वहरूको चाहिँ तपाईँको ग्रान्ड डिजाइन के छ भन्दा मुलुक कहिले पनि बन्न नदिने, मुलुकलाई चाहिँ तपाईँको समृद्धिमा अगाडि बढ्न नदिने, मुलुकलाई अन्ततोगत चाहिँ तपाईँको ग्रे लिस्ट हुँदै ब्ल्याक लिस्ट बनाउने र फेलर स्टेटको रूपमा चाहिँ तपाईँको पुर्याउने र कसैको चाहिँ तपाईँको चाहिँ हातमा सुम्पिने, यिनीहरूको ग्रान्ड डिजाइनै त्यही छ क्या। यी पुरानाहरूको र पुरानाका चाहिँ तपाईँको काखी च्यापेर अभियन्ताको नाममा चाहिँ बुरुक बुरुक उफ्रिने यी चाहिँ तपाईँको चाहिँ भाडाका चाहिँ तपाईँको चाहिँ खेतालाहरूको चाहिँ काम के छ भने कि मुलुकलाई ब्ल्याक लिस्टेड बनाउने, त्यस पछाडि फेलर नेसन हुन्छ, अनि फेलर नेसन भइसके पछाडि कसैको हातमा सुम्पिने, विदेशी सेना भित्र्याउने र चाहिँ तपाईँको चाहिँ नेपालको भूमिमा बुट बजार्ने, त्योभन्दा चाहिँ अर्को म देख्दिनँ। र फेरि देशलाई चाहिँ प्रयोगशाला बनाउने।
हेर्नुहोस्, होइन भने 100 दिनमा यो सरकारको काम कारबाहीको सन्दर्भमा तपाईँले पनि धेरै चाहिँ व्यक्तित्वहरूसँग चाहिँ अन्तर्वार्ता गर्नुभयो, अधिकांशले चाहिँ तपाईँको चाहिँ डिस्टिङसन ल्यायो भन्न सकेनन् होला, 100मा 100 ल्यायो भन्न सकेनन् होला, तर फर्स्ट डिभिजनमा चाहिँ छ त भन्न सकेको छ नि। कमसेकम अघिल्लो सरकार जस्तो 100 दिनमा त उनले फुलमाला र खादा मात्र लाउँथ्यो, यो सरकारले कामै गरेर देखाएको छ। काम पनि चाहिँ तपाईँको चाहिँ 100 दिनमा चाहिँ तपाईँको चाहिँ 100 काम गरेर देखाएको छ। हेर्नुहोस् होइन, त्यस कारणले गर्दा अब यसलाई भएको कामलाई त भएको भन्न सक्नु पऱ्यो नि, त्यहाँ पनि उनीहरू भन्न तयार छैनन् भनिसके पछाडि अब यसले त चाहिँ कतै न कतै फेरि पनि चाहिँ तपाईँको मुलुकलाई द्वन्द्वमा चाहिँ लाने, गृहयुद्ध चाहिँ सिर्जना गर्ने, गृहयुद्ध सिर्जना गरिसके पछाडि अनि अन्ततोगत चाहिँ तपाईँको चाहिँ प्रयोगशाला बनाउने त्यो डिजाइन अन्तर्गतका चाहिँ क्रियाकलापहरू अहिले बालेन्द्र सरकारका विरुद्धमा भइरहेछन्। सरकारले अझै निर्मम ढङ्गले हेर्नुहोस् अगाडि बढ्नुपर्छ, समस्याको समाधान पनि त्यही ढङ्गले गर्नुपर्छ र कारवाही प्रक्रिया पनि त्यही ढङ्गले अगाडि बढ्नुपर्छ।
होइन, सरकारकै नजिकका व्यक्ति आफ्नै सांसदले विरोध गर्ने कुरा बढेको थियो, जस्तै अमरेश कुमार सिंहको कुरा बिचमा केही मिडियाहरूमा आयो, त किन इमर्जेन्सी अवस्थामा अमरेश चाइना गयो भन्ने कुराले अलिकति भित्र तातेको रहेछ, फेरि यो सेला आयो। वास्तवमा यो के थियो, केही छ?
हेर्नुहोस्, अब यसमा केही न केही चाहिँ छ, किनभने अमरेश कुमार सिंह हठातमा राजसभा प्रवेश गरे। हठातमा राजसभा प्रवेश गरिसके पछाडि उनको ठुलो महत्त्वाकाङ्क्षा थियो, बालेन्द्र शाह प्रधानमन्त्री हुन्छन्, भएनन् भने आत्मदाह गर्छु, बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि म चाहिँ पावरफुल मन्त्री बन्छु, उनले भाषणमै भनेका थिए। उनले पावरफुल मन्त्री पाएनन्, नपाउने बित्तिकै विक्षिप्त भएको चाहिँ अमरेश कुमार सिंह घरि उत्तर घरि दक्षिण घरि उत्तर घरि दक्षिण गरिरहेछ। हेर्नुहोस्, अब पश्चिमाले त उनलाई पत्या छ पत्या छैन थाहा छैन, होइन भने अब बालेन्द्र शाहको रवि लामिछानेको ब्रान्ड बेचेर उनी निर्वाचित भएर आएको हो नि त। अमरेश कुमार सिंह भनेर मध्य होइन के, प्रधानमन्त्री बालेन्द्र शाह बन्छन्, चुनाव चिन्ह घन्टी छाप हो, पार्टी सभापति रवि लामिछाने हो भनेर मध्य होइन। होइन भने अमरेश कुमार सिंहको जमाना जफत हुन्थ्यो, तर पछिल्लो समय उनले भने जस्तो मन्त्रालय नपाइसके पछाडि मन्त्री बन्न पाएनन्, महाधिवेशन पनि बहिष्कार गरे, हेर्नुहोस् पार्टीका प्रशिक्षणको कार्यक्रम पनि बहिष्कार गरे, पार्टीको बैठकतिर पनि उनी गएको जस्तो देखिया छैन आजसम्म, होइन।
हो, विरोधै गर्न थाले
पार्टीकै विरोध गर्न थालेका छन्, सरकारको विरोध गरेर थालेका छन्, घरि उत्तर घरि दक्षिण गरिरहेका छन् भनिसकेपछि अनि बिचमा उनले के भनेका छन् भन्दा अझै गम्भीर कुरा त अब उनलाई त भन्ने नै हो भने सरकारले नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्छ वास्तवमा। भन्दा उनले प्रधानमन्त्रीको पद भत्काइदिए हुन्छ, सिंहदरबार भत्काइदिए हुन्छ, संसद भवन भत्काइदिए हुन्छ भन्ने जस्तो अभिव्यक्ति दिएका छन् र पछिल्लो समयमा त मधेस विस्फोटनको तयारीमा छ भनेर भनिरहेछन्। भनेपछि पछाडि तुरन्त गृहमन्त्रीले अमरेश कुमार सिंहलाई चाहिँ तपाईँको चाहिँ गिरफ्तार गरेर के हो यो विषय, हेर्नुहोस्, घरि चाहिँ तपाईँको उत्तर घरि दक्षिण के हो तिम्रो भनेर चाहिँ अनुसन्धान गर्नुपर्छ। हेर्नुहोस्, पार्टीको चाहिँ सांसद भनेर हुँदैन, यसरी छाडा छोड्न हुँदैन, पार्टीको लगाम त हुन्छ नि। हेर्नुहोस्, पार्टीले चाह्यो भने उनलाई फिर्ता बोलाउन सक्छ, त्यस कारण गर्दाखेरि चाहिँ मन लाग्दै गरेर दिनु हुँदैन। हेर्नुहोस्, त्यहाँदेखि अब उनले कसैलाई टेरेको छैन, त्यो त पशुपतिको साँडे जस्तो कुद्या कुदै छन्, कता कुद्या छन्, के गरेका छन्, त्यो यहाँ कहीँ न कहीँ ग्रान्ड डिजाइन छ होइन, ग्रान्ड डिजाइन अन्तर्गतै उनी अगाडि बढाए होलान्। त्यो तपाईँको चाहिँ अमरेश कुमार सिंहको भन्नुहोस्, सीके राउतको भन्नुहोस्, अभिव्यक्तिले चाहिँ कहीँ न कहीँ मुलुकलाई चाहिँ तपाईँको चाहिँ टुक्र्याउने अथवा चाहिँ तपाईँको चाहिँ सरकारलाई चाहिँ विफल बनाउने अथवा चाहिँ अर्को आन्दोलन चाहिँ तपाईँको निम्त्याउने, फेरि मुलुकलाई एकचोटि खरानी बनाउने त्यो बाटो रोजेको हो कि अथवा त्यो सङ्केत गरेको हो कि भन्ने मलाई लाग्छ। त्यसले गर्दा अमरेश कुमार सिंहको यो दौडधुप, यो मौनता र पटक पटकको विस्फोटन अभिव्यक्ति, हेर्नुहोस् है, मौनता अनि विस्फोटक अभिव्यक्ति अनि दौडधुप, यो चान्चुने छैन, यो चान्चुने छैन, यसले दुर्घटना पनि निम्त्याउन सक्छ।
जस्तै गृहमन्त्री सुदन गुरुङको अस्तिको संसदप्रति गरेको उत्तरलाई पनि विभिन्न किसिमका टिका टिप्पणी गरे मान्छेले, तर आज उहाँ आफै प्रतिभा रावलसहित 8 जना मन्त्रीको टोली लिएर खरिपाटी जानुभएको रहेछ अहिले, जबकि काम साँच्चै तथ्यका आधारमा गर्ने, प्रश्न नउठ्ने गरी काम गर्ने हिसाबमा सुदन गुरुङ फिल्डमा खटिनु भएको छ। सुकुम्बासी लगायत सहकारी विरुद्ध न्याय दिने कुरा सारा साँच्चै टिम, मन्त्रीको टिम मिलेको छ यहाँ।
हेर्नुहोस्, मलाई अहिले पनि तपाईँ भन्नुहुन्छ भने प्रधानमन्त्री र राजसभाको सभापतिले 4-5 जना मन्त्रीलाई चाहिँ तुरन्त फिर्ता बोलाउनुपर्छ। कतिपय मन्त्रीको चाहिँ नामै पनि सुनिएन क्या, काम त परको कुरा क्या, काम गराए पो नाम आउँथ्यो कि, कामै छैन अनि कसरी नाम आउँछ? हेर्नुहोस्, खालि नाम आएको छ भन्दा प्रतिभा रावल, हेर्नुहोस्, सुदन गुरुङ, स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, अलिअलि विराज भक्त श्रेष्ठ, होइन भने अरू के को नाम त आछ, विवाद भएर आछ, विवादित अभिव्यक्ति दिएर घरि खुट्टा मार्छु भनेर, घरि के भनेर, होइन? भएन भने अरू केही मन्त्रीको त गुमनाम छ। तपाईँले अहिले मलाई केही मन्त्रीको नाम भन्नुहोस् भन्नुभयो भने म भन्न सक्दिनँ, त्यस्तो अवस्था छ। 18 जना मन्त्री मध्ये मुस्किलले म तपाईँलाई 10वटा मन्त्रीको नाम भन्न सक्छु, त्योभन्दा बढी सक्दिनँ। हेर्नु, सरी टु से भन्नुपर्छ, हात उठाउनुपर्छ। अब कामै गरेको छैन, पत्र पत्रिका नामै आएको छैन त कसरी भन्नु? काम गरेको भए पो फलानुले यस्तो काम गर्यो भनेर आउँथ्यो त। जस्तै प्रतिभा रावलको दैनिक आउँछ त नाम, होइन? सुदन गुरुङको दैनिक आउँछ, अर्थमन्त्रीको दैनिक आउँछ, हेर्नुहोस्, होइन? परराष्ट्र मन्त्रीको दैनिक आउँछ। अनि ऊर्जा मन्त्रीको नि झ्याप्प झ्याप्प बत्ती जान थाल्यो भएर जनताको चाहिँ गुनासो आयो, त्यही भएर दैनिक नाम आउनु थालेको छ। ऊर्जा मन्त्रीले खबरदार छ, तपाईँले यो कुरा गरिहाल्नुहोस्। झ्याप्प झ्याप्प अहिले एयरलाइन चाहिँ तपाईँको 2-3 चोटि गइसक्यो अन्तर्वार्ता गर्दा गर्दा, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब काठमाडौँमा त यस्तो छ, अब गाउँमा कस्तो होला? गाउँमा फेरि चाहिँ तपाईँको चाहिँ गर्मी छ, वैशाख पनि छैन, 40-42 डिग्रीको तापक्रम छ, जोडिएका घरहरू हुन्छन्, हावा छिर्ने ठाउँ छैन। हेर्नुहोस् कसरी बस्छन् मान्छे। त्यहाँदा हो पछिल्लो समयमा ऊर्जा मन्त्रीको पनि खटाइ देखिया छ। त्यो हुँदाखेरि अब यति बाहेक अरू मन्त्रीको त मैले नामै सुनेको छैन, नामै आउँदैन। तर 5-6 जना मन्त्रीलाई तुरुन्त चाहिँ फिर्ता बोलाएर अनुभवी मन्त्रीहरूलाई पठाउनु पर्छ, जसले काम गर्न सक्छन्, जो हिजो पनि मन्त्री भइसकेका छन् अथवा पार्टीमा लामो समयसम्म काम गरिसकेका, कर्मचारी तन्त्र बुझ्न सक्ने। खालि मन्त्री भएर चाहिँ मन्त्रीको चेम्बरमा बसेर झन्डा लाएर गाडी चढेर मात्रै हुँदैन क्या, काम गरेर देखाउ न, होइन? काम छैन। त्यो हुँदाखेरि अब टिम नमिलेको होइन, टिम मिलेको छ, तर पर्फेक्ट टिम चाहिँ भएको छैन। हेर्नुहोस्, यो फेरि चाहिँ रासोपाको चाहिँ तपाईँको चाहिँ भक्त भयो भन्दैमा अन्धभक्तको हिसाबले म बोल्दिनँ। हेर्नु, भक्तसम्म हुन सकिन्छ तर अन्धभक्त त हुन सकिँदैन नि, होइन?
तर यतापट्टि दुर्गा प्रसाईले आरोप लगाइरहेको छ नि त, आज उनलाई कब्जा गरियो प्रहरीबाटै, प्रहरीले एयरपोर्टबाटै र घर ल्याइयो, उहाँले त्यहीँ पत्रकार सम्मेलन गरे घरमै र अहिले भन्दैछन् बालेन सरकार चाहिँ अल्गोरिदम कब्जा गरेर फाँसीमा ल्याउनुतिर लागेको उनको कुरा छ र दसैँसम्म यो हिसाबमा सरकार टिक्यो भने भन्ने किसिमको उनको एउटा चुनौती छ क्या।
होइन, अब दुर्गा प्रसाईको यही अभिव्यक्ति एयरपोर्टमा आउँछ र माहौल बिगार्छन् उनले, पटक पटक उत्तेजित भएर चाहिँ तपाईँको अभिव्यक्ति दिन्छन् भनेर सरकारले उनलाई चाहिँ तपाईँको चाहिँ सरकारी चाहिँ तपाईँको सुरक्षासहित चाहिँ तपाईँको एयरपोर्टबाट घरसम्म पुर्याइदियो। अब उनको बानी चाहिँ के छ भन्दा एयरपोर्टमा पत्रकार सम्मेलन गर्ने, हेर्नुहोस् होइन। अब उनी पार्टीको नेता पनि होइन, कुनै पार्टीको सभापति पनि होइन, सांसद पनि होइन, मन्त्री पनि होइन, मात्र एउटा अभियन्ता नै हो, होइन।
तर बुझेर बुझि नसक्नु जेनजी
सुन्नु न, अभियन्ता मात्रै भएर अब यसरी वातावरण बिथर्ने हिसाबले होइन चाहिँ तपाईँको चाहिँ फेरि पनि चाहिँ तपाईँको चाहिँ भुसको आगो जस्तो होइन समस्या सिर्जना गर्ने हिसाबले खालि विरोधको लागि विरोध मात्रै गरेर त भएन नि। मान्नुहोस्, हिजो ओली प्रचण्ड शेरबहादुरको विरोध गरियो होइन, ओली प्रचण्ड शेरबहादुरको विकल्पमा रवि बालेनहरू आए नि। अब रवि बालेनहरूको पनि विकल्प अथवा उनीहरूलाई विरोध गरेर खोज्ने चाहिँ को भने क्या, को? नेपालीमा के एउटा बानी भयो भन्दा म बाहेक अरू कसैले सक्दैन भन्ने भयो। हेर्नु, त्यस्तो पनि हुन्छ खालि म क्या, हेर्नुहोस् हर्क साम्बाङमा जस्तो के, हर्क साम्बाङमा हुन्छ नि खालि म, दुर्गा प्रसाई पनि खालि म छ के, हेर्नुहोस् हामी भन्ने नै छैन, तर म बाहेक अरूबाट समस्या समाधान हुँदैन भन्नेतिर चाहिँ दुर्गा प्रसाईजी नै जानु हुँदैन।
तर जेनजी आन्दोलनमा उनी मुख्य रूपमा उनलाई सम्मान गरेको थियो
हेर्नुहोस्, अब कतिपय सन्दर्भमा मैले दुर्गा प्रसाईलाई अहिले पनि समर्थन गर्छु। हेर्नुहोस्, सहकारी लघुवित्त मिटर ब्याज सन्दर्भमा दुर्गा प्रसाईलाई मेरो 1000% चाहिँ तपाईँको समर्थन छ।
व्यापारीहरूले गरेको सारा
हेर्नुहोस्, तर उनले दिने अभिव्यक्तिको सन्दर्भमा कतिपय सन्दर्भमा हन्टासन्टाका कुराहरू गर्छन् होइन, हल्का फुल्का कुरा गर्छन् कि बढी होइन, टिका टिप्पणी गर्छन्। यो सन्दर्भमा चाहिँ तपाईँको चाहिँ उनलाई समर्थन गर्न सकिँदैन। एजेन्डाको हिसाबले सहकारी लघुवित्त मिटर ब्याजको कुरामा समर्थन गर्न सकियो, हेर्नुहोस्, तर उनले दिएका अभिव्यक्तिको सन्दर्भमा चाहिँ समर्थन गर्न सकिँदैन। अब यस्तै चाहिँ मानिसहरू अब चाहिँ तपाईँको चाहिँ मिडिया चाहिँ जतिखेर पनि मिडिया चाहिने होइन, अगाडि मिडिया राखेपछि मात्रै चाहिँ तपाईँको चाहिँ ओठ चाहिँ तपाईँको चाहिँ मुख खोल्ने यस्ता प्रकृतिका पनि छन्। त्यसले गर्दा अब यो कुरालाई चाहिँ अब यता चाहिँ तपाईँको चाहिँ आत्मदाहको कुराहरू भइरहेछ, उता सहकारी पीडितहरू फेरि अब चाहिँ हिँड्दै आइरहेछन् रे काठमाडौँ भन्ने छ। हेर्नुहोस्, अहिले चाहिँ समाचार पढ्दै थिएँ मैले, सहकारी पीडितहरू हिँड्दै काठमाडौँ आइरहेछन्, अब खुट्टाभरि चाहिँ फोकै फोका भएको होइन, आँप र दही चिउरा खाँदै चाहिँ तपाईँको चाहिँ भोको पेटमा कुदिरहेछन् भन्ने पनि आइरहेछ।
हिँडिरहेको छ हो, कहाँ बिचमा आइपुगेको रहेछ हो।
अब कसले कसरी उकास्यो के गर्यो त्यो थाहा छैन। हेर्नुहोस् है, त्यो किन अहिले काठमाडौँ आउनु पऱ्यो, बर्खा बेला फेरि अर्को समस्या छ। त्यस कारण गर्दाखेरि त्यो त राज्यले चाहिँ समस्या समाधान गर्छु भनेर समस्या समाधानको सुरुवात गरिसकेका छ त। 1475 जनाले पैसा फिर्ता पाइसके होइन, राज्यलाई ध्यानाकर्षण पो गराउने हो त, आफ्नै शरीरलाई कष्ट दिएर अनि फोका उठाउँदै काठमाडौँ आउने हो त भने क्या, यो मिल्दै मिलेन क्या। सिडिओ कार्यालय मार्फत राज्यलाई ध्यानाकर्षण गराउने हो। अहिले जनताको सरकार छ, जनताको सरकार भएको कारणले जनताको अपेक्षा अनुरूप काम गर्छ, त्यो अपेक्षा गर्ने। अनि 100 दिनमा सबैको सबै काम त सम्पन्न हुन सक्दैन क्या, यो चाहिँ फेरि बुझ्नुपर्छ जनताले पनि। आजको भोलि नै चाहिएको छ, त्यो हाताहाती त्यस्तो मिल्दैन कहिले पनि। यत्रो 35 वर्षसम्म बर्मलुट गरेको छ, देशको ढुकुटी चाहिँ तपाईँको खोक्रो भइसकेको छ, अनि अर्थतन्त्र सुध्रेन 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 भन्छौँ हामी। त्यत्रो डाक्टरलाई अर्थमन्त्री बनाएको अर्थतन्त्र सुध्रेन भन्छौँ। अब ढुकुटी रित्तो छ, कसरी सुध्रिन्छ त? भर्न परेन पहिला। बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ खोजेर हुन्छ कि झापटी गरेर हुन्छ कि मागेर हुन्छ कि ऋण गरेर हुन्छ के हुन्छ, पहिला त्यो ढुकुटी त भराउनु पऱ्यो नि। ढुकुटी नै रित्तो छ, ढुकुटी चाहिँ सब लाएर घरमा लगाएर थुपारेर छन्, जलेर सक्यो, 3 दिन लगाएर जलेर सक्यो। हेर्नु, त्यस कारणले गर्दाखेरि अब यहाँ मेरो चाहिँ अनुरोध छ सहकारी पीडित, लघुवित्त पीडितहरूलाई पनि, मिटर ब्याज पीडितहरूलाई पनि कि तपाईँहरू सिडिओ कार्यालय मार्फत आफ्नो समस्या समाधान खोज्नुहोस् र चाहिँ आफ्नो शरीरलाई चाहिँ तपाईँको यातना दिएर फोका उठाइ उठाइ चाहिँ आउन पर्दैन। र चाहिँ सानातिना समस्याहरूको कारणले गर्दाखेरि आत्मदाह गर्नेहरू चाहिँ तपाईँको प्रवृत्ति पनि हटाउनुहोस्। आफैलाई सिद्ध्याएर समस्यासँग जुझ्न सकिँदैन, बच्यो भने मात्र समस्यासँग जुझ्न सकिन्छ क्या। पहिला बाँच्न पर्यो नि, तपाईँ कुनै पनि समस्यासँग जुझ्नको निम्ति पहिला बाँच्न पर्यो। आफैले आफैलाई जलाएर कसलाई रिस पोख्ने भन्नुहोस् त, कसलाई रिस पोख्ने के सक्यो त होइन? त्यहाँदेखि जीवित हुने, जीवित भइसकेपछि चाहिँ जुझ्ने हो, राज्यसँग जुझ्नुपर्छ कि कोसँग जुझ्नुपर्छ, जुझ्ने हो। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ तपाईँको यो केही कुराहरू मिलेको छैन। अब यही काममा चाहिँ अब यी चाहिँ बाका लम्पटहरू र यी बाह्र भाइहरूलाई फेरि चाहिँ खुराक भएको छ, पेलेको छ पेलेको छ, हानेको छ हानेको छ, घन्टै पछि चाहिँ तपाईँको चाहिँ मिनेट पछि सेकेन्ड पछि समाचार लेखिएको छ, सरकार असफल भयो भनेको छ, अनेक अनेक चाहिँ तपाईँको चाहिँ तर्क वितर्क गरेको छ। त्यस कारण यो समाधानको उपाय होइन, हामीले समाधानको उपाय खोज्नुपर्छ। हेर्नुहोस्, योभन्दा बिग्रिने ठाउँ छैन। अब पनि बिग्रियो भने नि हेर्नुहोस्, अब त्यो चाहिँ तपाईँको चाहिँ सच्चिने होइन सकिनेतिर जाने हो। अब हामी सबै सकिनको लागि तयार हुनुभएको भए त होइन, सबै सकिन तयार भएको हो भने त अब सबै मिलेर सकौँ होइन। होइन भने चाहिँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको मुलुक होइन, महेन्द्र चाहिँ तपाईँको राजाले चाहिँ विकासको नक्सा रेखाङ्कन गरेको मुलुकमा फेरि पनि विकासको मूल फुटाउने हो भने सबैले हातमालो गर्नुको विकल्प छैन। यहाँ मेरो तेरो चाहिँ फलानु पार्टी फलानु पार्टी भन्ने होइन कि सबै मिलेर समस्याको समाधान खोज्नुपर्छ।
सरकारको विरोध अथवा जनतामा परेको एउटा निराशा अथवा आत्मदाहका प्रकरणको लाइन हेर्ने हो भने र सरकारले गर्छु भनेको कुरा पनि अगाडि बढेकै छन्। यो परिदृश्य हेर्दाखेरि हजुरलाई के लागिरहेछ?
पहिलो कुरो त म यसमा दुईटा कुरा चाहिँ कसैले पनि गर्न हुँदैन भन्छु। एउटा चुट्कीको भरमा समस्या समाधान हुन्छ भनेर विश्वास गर्न पनि कसैले हुँदैन, समस्याको समाधान गर्नु निम्ति समय लाग्छ। दोस्रो, कुनै पनि चिजमा राजनीतिकरण गर्नुहुन्छ अथवा राजनीतिकरण गर्ने जो विगतको रोग छ यो रोग नै अन्त्य गर्नुपर्छ भन्छु। अहिले चाहे तपाईँले उठाउनु भएको प्रसङ्ग आत्मदाहका कुराहरू हुन् होइन, आत्मदाह पनि दिनदिनै जसो भयो होइन, 3वटा घटना भयो लगातार। गणेश नेपाली, विवेक मण्डल हुँदाहुँदै एकजना व्यवसायी होइन राउतसम्म आइपुग्यो, दुईजनाको त ज्यानै गइसक्यो, एकजनाको नि चाहिँ तपाईँको अन्तिम अन्तिम अवस्था जस्तो आइसियुमा होइन, गम्भीर अवस्था भनिएको छ।
गम्भीर अवस्था छ,
अब यहीँ पनि राजनीति गरे, हेर्नुहोस् है, मान्छेको चाहिँ मृत शरीरमाथि पनि यिनीहरूले राजनीति गरे, यो एउटा चाहिँ पटक्क नसुहाउने कुरो हो। अर्को यही बिचमा फेरि सुकुम्बासीको समस्या समाधान गर्नको निमित्त भनेर सरकारले सुकुम्बासी बस्ती खाली बनाएको थियो। त्यति बेला नै हामीले भनेका थियौँ अलिकति गल्ती चाहिँ भएकै हो कि पहिला व्यवस्थापन गरौँ अनि बल्ल विस्थापन गरौँ, त्यो भयो भने सुकुम्बासीहरू पनि रमाएर चाहिँ तपाईँको चाहिँ आफ्नो जीवनयापन चाहिँ चलाउँछन् र उनीहरूलाई पनि थप पीडा हुँदैन। अब अहिले जे बिजोग देखिया छ त्यो हेर्ने हो भने अब खोलाको किनारबाट उठाएर त लगियो, फेरि अर्को खोलाको किनारमा लगेर राखिएछ, त्यहाँ फेरि उनीहरू चाहिँ होल्डिङ सेन्टरमा राखिएको ठाउँमा नि डुबानमा पऱ्यो होइन। देखिएको कुरा त्यही छ नि होइन, प्राकृतिक विपत्ति पऱ्यो।
प्राकृतिक विपत्ति नै भयो त्यहाँ।
हेर्नुहोस्, अब स्कुले बालबच्चाको किताबदेखि लिएर खाद्यान्न, लत्ता कपडा त्यहाँ सम्पूर्ण सामानहरू चाहिँ जलमग्न भएको देखियो, डुङ्गै चल्यो नि होइन, डुङ्गै चलेको देखियो।
अनि
त्यस कारणले गर्दाखेरि त्यहाँ अलिकति चाहिँ कमजोरी चाहिँ भएको। हामीले त्यही भएर पहिले नै भनेका थियौँ कि पहिला व्यवस्थापन गरौँ, लगत सङ्कलन गरौँ। आखिर हामीले भने जस्तै सुकुम्बासी जम्मा 20% रहेछ होइन, 80% त हुकुमबासी रहेछ, हुकुमबासीहरू त गइहाले आफ्नो थाकथलोमा। भएको 20% सुकुम्बासीलाई चाहिँ लगत सङ्कलन गरेर पहिला व्यवस्थापन गरेर विस्थापन गर्न पाएको भए कति राम्रो हुन्थ्यो, सरकारको हाई हाई हुन्थ्यो। हेर्नुहोस्, कहीँ कतै पनि आलोचनाको स्वरहरू सुन्न पाइन्थेन के, सरकारको चाहिँ हाई हाई हुन्थ्यो होइन। चाहिँ तपाईँको चाहिँ क्या बात बालेन सरकार होइन, क्या बात चाहिँ रासोपा घन्टी होइन, चाहिँ तपाईँको चाहिँ भन्ने चाहिँ एउटा वातावरण बन्थ्यो। अब यसले चाहिँ अलिकति गरिबलाई चाहिँ तपाईँको चाहिँ अलि लपेटेको जस्तो देखिन्छ। किन भन्दा अब यहाँ पनि भत्कियो होइन, उता पनि चाहिँ डुबानमा पर्यो भनेपछि त दोहोरो मारमा पऱ्यो नि त गरिबहरू त, सुकुम्बासीहरू त दोहोरो मारमा पऱ्यो नि त। हालाकि अब केहीले लाल पूर्जा पाएका छन्, अब बिस्तारै अरूले पनि लाल पूर्जा पाउलान्। अब किर्तिपुरको होल्डिङ सेन्टरबाट खरिपाटी लगेर राखिया भनिया छ होइन, तर हो ठिक छ, त्यो राम्रो कुरा हो होइन।
आज मन्त्रीले ढिलो चाँडो हुन्छ, हामी पहिचान गरेका छौँ, जग्गा दिन्छौँ भन्नुभयो,
पहिचान गर्नु होइन, लगत सङ्कलन गर्नु, उनीहरूलाई चाहिँ तपाईँको लाल पूर्जा वितरण सुरु गर्नु, लाल पूर्जा वितरण भइसक्नु होइन, बर्दियाबाट सुरु भइसकेको छ।
संरक्षण गर्नु होइन।
करिब करिब 1475 जना चाहिँ सहकारी पीडितहरूले राहत प्राप्त गरिसकेका छ। यो गरेको काममा त गरेको भनेकै छ त हामीले होइन, तर कहीँ कतै चाहिँ त्यो साङ्गो पाङ्गो नमिले जस्तो के, तौर तरिका नमिले जस्तो चाहिँ कहीँ कतै देखिया छ। त्यही पनि बिस्तारै सिक्दैछन्, गर्दैछन्, सिक्दैछन् होइन। बल्ल चाहिँ सरकार बनेको चाहिँ 100 दिन कटेको छ होइन। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले त्यो नकारात्मक दृष्टिकोणले हेर्नै हुँदैन। तर यहाँ अहिले के देखियो भन्दा सोसियल मिडिया तपाईँले हेर्नुभयो भने 12 भाइहरू हिजो रवि लामिछानेमाथि जसरी खनिन्थ्यो नि, आज त्यो 12 भाइ बालेनमाथि त्यसरी खनिएको छ। समाचारको शीर्षकै हेर्नु न, समाचारको शीर्षक हेर्दैमा चाहिँ तपाईँको चाहिँ कन्सरी तात्ने किसिमको चाहिँ आएको छ के। अहिले जसरी चाहिँ तपाईँको चाहिँ यो 12 भाइहरू चाहिँ खेदिरहेछ बालेन्द्र सरकारलाई, 100 दिनमै वैधता गुमाउँदै गएको सरकार 8वटा सङ्केत भनेर चाहिँ तपाईँको चाहिँ यस्तै चाहिँ समाचार छाप्न थालेका छन्। हेर्नुहोस् है, अब 100 दिनमै सरकारको वैधता गयो कि बाँकी हुन्छ भन्ने कुरो कसरी थाहा हुन्छ? हेर्नुहोस् होइन, जबकि एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीकै कतिपय नेताहरूले के भनेका छन् भन्दा हामीले 5 वर्षसम्म कुर्न पर्छ भनेका छन्। हेर्नुहोस्, र सरकारले गरेको काम कारबाहीमा हामीले साथ दिनु पर्यो भनिरहेका छन्। सुभाङ नेमाङले समेत के भनेका छन् भन्दा यसमा राजनीति नगरौँ भनेका छन्, मान्छेको लासमाथि राजनीति नगरौँ भनिरहेछन्, तर यो राजनीति विषयवस्तु होइन भनिरहेछन्। अब तर कतिपयले के भनेका छन् भन्दा चाहिँ तपाईँको बालेन्द्र शाह र उनको टिम चाहिँ देश बनाउन होइन देश सिद्ध्याउन आएका हुन् भन्ने किसिमको भाषा सिर्जना गरिरहेछन्। अब कतिपयले चाहिँ तपाईँको चाहिँ यो चाहिँ जुन चाहिँ तपाईँको चाहिँ अहिले सुकुम्बासीको घर छैन, राज्यको भर छैन, यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ हेडलाइन बनाएर समाचार छापिरहेछन्। त्यो यो 12 भाइहरूको समाचारको हेडलाइन हेर्ने हो भने चाहिँ तपाईँ हामीले के बुझ्न सक्छौँ सजिलै भन्दा हिजो रवि लामिछानेलाई यिनीहरूले जसरी खेदे आज त्यही ढङ्गले बालेन्द्र शाहमाथि आक्रमण गरिरहेछन्। यो 12 भाइको चाहिँ मेरो विचारमा यो विज्ञापन नदिएको रिस पनि हुनसक्छ होइन। हिजो चाहिँ तपाईँ मन्त्रालय मन्त्रालय डुलेर चाहिँ तपाईँको चाहिँ मन्त्रीसँग चाहिँ तपाईँको चाहिँ माल खाइरहेको, अब त्यो मुहान सुक्यो, त्यही भएर पनि हुनसक्छ। होइन भने सुकुम्बासीको घर छैन, राज्यको भर छैन भनेर चाहिँ हेडिङ बनाएर समाचार छाप्न त्यो 12 भाइलाई कहाँबाट कसले बुद्धि दियो के? हेर्नुहोस्, अब अर्को चाहिँ तपाईँको 100 दिनमै सरकारले वैधता गुमायो, के के कारण भन्दा यी कारण 8 सङ्केत भनेर चाहिँ समाचार छापेका छन्। अब यता जो वार्तामा बस्न चाहिँ तपाईँको चाहिँ अहिले तयार भएछ, वार्तामा बसिरहेछन् होइन, चाहिँ तपाईँको चाहिँ गणेश नेपालीको परिवार, उनका परिवारले राखेको माग हेर्ने हो भने त्यो वार्ता सम्पन्न हुँदैन जस्तो देखिन्छ। अब कसले चाहिँ उक्सायो, कसले के गर्यो, अब चाहिँ शहीद घोषणा गर्न पर्ने मागसहित चाहिँ तपाईँको त्रिपुरेश्वरलाई गणेश चाहिँ नेपाली चोक राख्नुपर्ने लगायतका चाहिँ तपाईँको त्यो ट्राफिक चाहिँ तपाईँको चाहिँ महानगरीय प्रहरीलाई, अर्को ट्राफिक प्रहरीलाई चाहिँ तपाईँको चाहिँ आत्महत्या दुरुसानमा चाहिँ त्यो ढङ्गले कारवाही गर्नुपर्ने भनिसके पछाडि त अब यो त पुरा हुने माग होइन। त्यस कारणले गर्दाखेरि अब मान्छे चाहिँ तपाईँको चाहिँ ज्यान गयो, त्यो दुःखदायी हो, पीडादायी हो, त्यसमा चाहिँ सहमति अथवा चाहिँ राज्यले पनि गर्नुपर्ने उसको दायित्व निर्वाह गरेकै छ, त्यसमा कहीँ कतै पनि राज्यले कसुर बाँकी राखेको छैन। काठमाडौँ महानगरपालिकाले भनिसक्यो हामी रोजगारी पनि दिन्छौँ पीडितका परिवारलाई र बालबच्चाको चाहिँ शिक्षाको व्यवस्था पनि गर्छौँ। अब योभन्दा राज्यले एउटा प्याकेज राहतको दिइहाल्छ, रोजगारी पाउने भइहाल्यो, बालबच्चाले शिक्षा पाउने भइहाल्यो भनेपछि अब कसले त्यो चाहिँ आगोमा घिउ थप्ने काम गर्यो क्या? हेर्नुहोस्, यहाँ मेरो विचारमा राजनैतिक रङ घुसिसक्यो यहाँ। हेर्नुहोस्, होइन भने यो चाहिँ 2-3 दिन हुँदा पनि वार्ता तुरुङ्ग नपुग्ने, उल्टो माग चाहिँ थपेको थपै हुने भनेपछि पछाडि अब यसलाई कसरी सम्बोधन गर्ने? उता अब ती व्यक्ति चाहिँ तपाईँको चाहिँ यी राइडिङ चाहिँ तपाईँको चाहिँ चलाएको भन्ने कुरा छ होइन, तर अब पठाओ याङ्गो र चाहिँ इनड्राइभले हाम्रो चाहिँ कुनै राइडिङ सेयरमा छैन भनिसकेका छन्। फेरि यो के हो फेरि हेर्नुहोस् है, अब त्यहाँ त्यो भन्ने छ, पठाओ चलाएर अथवा चाहिँ याङ्गो अथवा चाहिँ इनड्राइभ चलाएर जीवन निर्वाह गरे भन्ने कुरा आयो नि त समाचारमा। तर यी माध्यमहरू जो जो छन् संस्थाहरू, उनीहरूले त त्यसलाई स्वीकार गरेन, हामीसँग कुनै कनेक्सन छैन, हामीसँग चाहिँ कुनै दर्ता पनि छैन भनेर अस्ति आइसकेको छ फेरि। भनेपछि अब यो के हो कसो हो होइन, त्यस कारणले गर्दाखेरि अब फेरि नो पार्किङ लेखेकै ठाउँमा पार्किङ गरेको छ। फेरि त्यो बोर्ड तपाईँले देख्नुभयो नि, ठ्याक्कै नो पार्किङ लेखेको ठाउँमा पार्किङ गरिरहेको छ। अब ट्राफिक प्रहरीसँग चाहिँ तपाईँको चाहिँ त्यहाँ विवाद पनि गरेको देखिया छ। जे होस् होइन, हामी चाहिँ तपाईँको चाहिँ त्यो आलो घाउमा नुनचुक छर्ने काम नगरौँ।